म चाहिँ उहाँसँग सङ्गत गरेको हुनाले नि, गहिरो सङ्गत भने त मान्छेसँग सङ्गत होइन, उहाँको कामको उहाँले जे चिज गर्नुहुन्छ त्यसको सङ्गत गरेको हुनाले उहाँको चिजलाई चाहिँ तुरुन्तै भन्नु सकिँदैन क्या।
हजुर। हजुर।
त्यो नबुझ्नेले त्यो बुझ्दै बुझ्दैन, बुझ्नेले चाहिँ पर्खेर हेर भन्ने हुन्छ क्या, पर्खेर हेर,
ए भनेपछि उहाँले बोल्नुहुन्छ त्यो कुरा त्यति बेलै बुझ्दैनन्, थाहा हुँदैन, पर्खिएर बस्नुपर्छ त्यो कुरालाई बुझ्नको लागि।
बुझ्दैनन्, हुँदैन, पर्खेर हेर हो। मैले भने त, मैले पनि नबुझ्दाखेरि म पनि धेरै वर्ष मलाई उनै हुन्थ्यो, अहिले पनि ब्ल्याक प्लुक हुन्छ, तर के हुन्छ भने मैले पर्खिनुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, बुझ पर्खिनुपर्छ भन्दाखेरि पर्खेर त बुझ, अब अझै कमसेकम 10-15 दिन पख, अनि त्यसपछि मलाई भन सही छ गलत छ। अब अहिले नै तिमीलाई आजको भोलि नै त त्यो त दिनु सकिँदैन रिजल्टमा केही छैन, एकदम सिसा उज्यालो, सिसामा पनि ग्लासमा पनि कहिलेकाहीँ फोल्ट हुन्छ, उहाँ त्यो पनि छैन।
हो, त्यो पनि छ। पुल बन्ने नै भयो, अब निश्चितै बन्ने भयो होइन?
होइन, पुल त बन्ने नै भइसक्यो, पुल निश्चित भइसक्यो। अब सब उहाँले त्यो
लगभग दुई ठाउँको कुरा रहेछ, एउटा चाहिँ 100% नै।
एउटा चाहिँ 100% भइसक्यो, अब एउटा त दिनु पऱ्यो होइन।
अब दार्चुला पुल हाम्रो माननीयज्यूले बनाउने सुनाप ताकै उहाँले म जिते पनि नजिते पनि त्यहाँ पुल म बनाउँछु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो होइन?
हजुर
अब त्यो पुल त्यहाँ बनाउँदै गर्दाखेरि कतिपय मान्छेले के भन्नुहुन्छ भने हर्क साम्पाङले यतै कति ठाउँ पुल बनाउन छ होइन, दार्चुलामा गएर चाहिँ पुल बनाउने यो चाहिँ फन्डा हो भनेर पनि भनिरहेका छन् क्या। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो ठ्याक्कै फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा सफल व्यापारी कुन्दन श्रेष्ठ दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, एकदम हजुरको कृपाले।
लामो समय पछाडि भेट हुँदैछ है,
भाइसँग चाहिँ निकै लामै भयो। अनि अब म त्यति साह्रो फ्रेममा आउनु मन लाग्दैन भनौँ न, म त्यति
लामो भेटको मतलब खास चाहिँ हाम्रो यो हुन्छ नि मिडियामा भेट चाहिँ
ए ए ए ठिक छ, निकै निकै भयो, अन्तर्वार्ता निकै नभएको निकै भयो, तर म त्यसै धेरै दिन्न नि त, त्यसले गर्दा अब भाइसँग कहिलेकाहीँ जाने हो।
अलि लामो निकै नै भयो तपाईँ। हजुर, कहिलेकाहीँ तपाईँलाई लाग्दैन मिडियामा नबोल्दाखेरि बोलिराख्दाखेरिको त्यो बानी आफ्नो अन्तर्कुण्डमा चाहिँ मिडियामा पोख्दा लामो समय पछाडि नपोख्दाखेरि चाहिँ कहिलेकाहीँ कसो कसो लाग्दैन तपाईँलाई?
अनि यस्तो हुन्छ, अब म धेरै ठुलो राजनीतिज्ञ होइन होइन, यो हाम्रो उसले के भन्छ दिलले मागेको हुनाले मलाई अब कुनै पनि कुरा नयाँ कुरा छ भने चाहिँ बोल्नु मन लाग्छ होइन, नयाँ नयाँ कुरा छ अनि कोही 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 कुरा चाहिँ बोलि नहुने हुन्छ। मलाई जस्तो काठमाडौँमा बोल्नु मन लागेको थियो है, जुन चाहिँ अब जस्तो हामी अब भन्दा भन्दा एउटा कुरा यही भनिदिन्छु, संसद हामी 5जना थियौँ, सभासद के भन्छ त्यसलाई, सभासद थियौँ।
सभासद
अनि अब हामी सबजना भेला भयौँ हर्पिक होटलमा, अनि जानुपर्ने भयो। अब त्यो जानुको लागि कहाँ जाने, के गर्ने कोही थाहै छैन, कसरी जाने, के गर्ने जाने है।
को को हुनुहुन्थ्यो तपाईँहरू?
अब हाम्रो अम्बिका, पूर्ण सर, अनि अर्को दुईजना बहिनी क्या, के अरे सुर्खेत र मधेसको बहिनी, जम्मा हामी 6जना भयौँ।
हजुर, सुर्खेत र यता मधेसको।
मेरो सालो पनि थियो, सालोले बाई the way ठ्याक्क गाडी ल्याएको थियो।
हजुर
अनि फोटोसोटो खिच्यौँ। जाने बेलामा मान्छे छैन यार, केही छैन, के गरी जाने, के गरी जाने भन्नु थाल्यो। लु म लु ठिक छ, म हामी पुऱ्याउँछौँ। गयौँ, भित्र गएको त शीतल निवासमा जुन छ नि त्यहाँ जाँदा छिर्दाखेरि त हामी पहिला पहिला त्यो प्लेन के अरे सेनिभलको टिकट काटे जस्तो आमा टाइट, संसद जस्तो मान्छे, एउटा त्यत्रो मान्छे जितेर आएको मान्छे इज्जत साथ जानुपर्नेमा कोचिएर जानुपर्ने यहाँ।
हजुर, भनेपछि के को लागि जानुभएको तपाईँहरू?
त्यो चाहिँ अब राष्ट्रपति शपथको लागि राष्ट्रपति भवनमा जाँदाखेरि मेरो भनाइ चाहिँ के भने यत्रो ठुलो मान्छे, हामी त एउटा मा जितेर गएको मान्छे हो नि, कि गाडी दिनुपर्छ सरकारले, मान्यता गर्नु पऱ्यो नि त।
खास शपथको लागि हो? शपथको लागि जानुभएको हो।
अब हामी गाउँ गाउँबाट आएको हुन्छ होइन, अब गाउँबाट सबैजना छ, हाम्रो त त्यस्तो धनी मान्छे त होइन नि हाम्रो त होइन। त्यसले गर्दाखेरि अब गाउँ गाउँबाट गएको छौँ होइन, पैसा त कतिको छ छैन भन्ने हुन्छ होइन, त्यसले त्यो दुःख सुख हुन्छ।
हजुर
त्यो मलाई अलिक चित्त चाहिँ के दुख्यो भने यस्तो दुःख भयो भने आमा त्यो ठाउँ छिर्नुलाई, अनि हामी पनि छिर्नु पाउने हो, तर हामी चाहिँ छिरेनौँ क्या, म चाहिँ गइनँ।
हजुर। त्यति बेला पार्टी अध्यक्षज्यू चाहिँ हुनुहुन्थेन हर्क साम्पाङज्यू?
पार्टी अध्यक्षज्यू त्यतिखेर उहाँ एउटा के के काममा चाहिँ सिङ्गापुरको गेस्ट हाउस के भन्ने ठाउँमा आउनुभयो। हिजो रातभरि के थियो उहाँ काम थियो, आउनु भएन। अनि हामी मात्रै थियौँ क्या। अनि त्यो त्यस्तो देखेँ क्या मैले, जस्तो अब हामी यत्रो केन्द्रीय सदस्य यत्रो जितेर आएको मान्छेलाई केही न केही त दिनुपर्छ, गाडी पठाउनुपर्छ, बस पठाउनुपर्छ होइन। अब कति त नयाँ हुन्छ नि, अब हाम्रो त्यो त पश्चिमको मान्छे नयाँ हो, जो नानी बच्चा त्यो 18-19 वर्षको ऊ त जिएनजी किट, अब त्यो अर्को पश्चिमको आएको रहेछ। यस्तो दुःखसँग मैले छिराएँ। त्यतिखेर चाहिँ मलाई पत्रकार म खोजी हिँडेँ बोल्नुलाई, अब त्यहाँ पनि गाह्रो हुँदो रहेछ, मन लागेको थियो।
त्यति बेला बोल्न मन लागेको थियो।
अनि त्यसले गर्दा आज चाहिँ त्यो कुरा मैले राखिदिएँ।
ठ्याक्कै तपाईँ शपथको लागि हाम्रो माननीयज्यूहरू चाहिँ संसदमा जाँदै गर्दा तपाईँ हुनुहुन्थ्यो त्यति बेला सँगै?
म आज यहाँ जस्तो उहाँहरू एक दिन अगाडि जानुभयो, म भोलि दोस्रो दिन म गएँ क्या।
हजुर।
मलाई पनि एउटा रहर लाग्यो, केन्द्रीय समिति भएको नै जाउँ न, एउटा भेटघाट गरौँ अफिसमा भन्ने मलाई पनि रहर भयो। संसद भवन पनि छिरौँ भन्दा हामीलाई चाहिँ एकजना छिर्नु पाइने रहेछ क्या,
ए तपाईँ छिर्नुभयो?
छिरिनँ। त्यो जुन त्यो चिज देखेपछि मेरो सालोले भने, बुवा ए भेनाजु यति दुःख गरेर हामी किन छिर्नु, उहाँहरूलाई मात्रै छिराइदिउँ, यस्तो दुःख गरेर नजाउँ भन्ने। त्यो छिर्ने बेलामा चाहिँ अचकाली थियो कि एउटा ढोकाबाट छिर्नुपर्ने मान्छे 200-300 जना।
हजुर।
अनि त्यहाँपछि एउटा साधारण सिपाहीले चाहिँ तानातान गर्दै थियो। अनि त्यो देखेपछि त अनि मेरो मनले होइन छिरिनँ।
त्यति बेला कतिको गर्व लाग्यो तपाईँलाई श्रम संस्कृति पार्टीबाट पनि माननीयज्यूहरू चाहिँ शपथ खानको लागि संसद भवन छिर्दै गर्दाखेरि? हिजो अस्ति भर्खरै पार्टी खोले जस्तो लाग्छ होइन, यति चाँडै? त्यति बेला हुन्छ नि अब भित्रैबाट गर्वको कुरा
गर्व त अब हामीलाई 2-2.5 महिनामा पार्टी बनाएको मान्छेले 7 जना बनाउँदा सबै ठुलो एकदमै काठमाडौँ त पुरै तहल्का मचिरहेको थियो, हल्ला थियो, यति राम्रो हल्ला क्या, यस्तो ठिक।
है।
फेरि जुन हाम्रो त्यो थियो नि 5 जना 7 जना होइन 4 जना चाहिँ हाम्रो के भन्छ समानुपातिकको यस्तो राम्रोको भिजन थियो त्यो 4 जना चाहिँ।
समानुपातिकबाट
त्यस्तो चाहिँ अहिले सबैले मानेको, सबै पार्टीले।
त्यो समावेशिताको हिसाबले
त्यो जुन ठाउँमा छ एउटा के पश्चिम छ नि, त्यहाँ अहिलेसम्म कसैले पनि अहिलेसम्म कुनै पार्टी दर्ता छैन अरे, त्यहाँको मान्छे उठेको छैन अरे,
हर्क साम्पाङज्यू हाम्रो माननीयज्यूले त्यहाँका मान्छेलाई पनि त्यहाँको चाहिँ नि
त्यहाँको मान्छे पनि ल्याएर जोडिदिनु भयो।
जोड दिनुभयो।
हो, यस्तो चिजमा चाहिँ हर्क साम्पाङलाई चाहिँ हाम्रो नेताज्यूलाई चाहिँ खुब मान्नुहुन्छ होइन, अरू पार्टीले पनि मानेको छ त्यहाँ, यो चर्चै छ
त्यसो त चर्चै चलेन श्रम संस्कृति पार्टीले चाहिँ क्लस्टरको हिसाबमा, भूगोलको हिसाबमा होइन, जातिको हिसाबमा चाहिँ समावेश यति राम्रो गर्नुभयो भने त्यो त चर्चै चल्यो।
जातिको हिसाबमा चर्चै चर्चा एकदम, त्यो त सब खुसी नि। अब त्यो लास्टमा त माफै माग्यो त उहाँहरूले त। त्यो हुनुको मतलब चाहिँ के भने एउटा केही न केही त भएको रहेछ नि त, उहाँले त माफै माग्नुभयो हाम्रो रवि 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 के अरे लामिछानेज्यूले होइन, अहिले बोल्ने चाहिँ अलिक मिलेन आएन।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समानुपातिक रूपमा भूगोलको हिसाबमा, जातको हिसाबमा उहाँहरूले चाहिँ जसरी समावेश गर्नुपर्थ्यो त्यो नगर्दाखेरि राई लिम्बुवानलाई समेट्न नसक्दाखेरि माफी माग्नु भएको थियो।
राष्ट्रिय पार्टीको उहाँले माफी माग्नुभयो होइन। उहाँ धेरैजनाले आफ्नै पार्टीमा पनि उनीहरूको कुरा उठ्यो नि त, यत्रो पार्टीमा चाहिँ एउटै हामीले समावेशी गर्न सकेनौँ, उहाँले त 4 जना मान्छेले यत्रो गरिदियो भनेपछि त उहाँ पनि कुरा उठ्यो क्या। त्यहाँ हाम्रो त्यहाँ पनि थियो नि त, अरू अरू मान्छे थियो, उहाँहरू हुनुहुन्थ्यो त्यहाँ, धेरैजनालाई काटेको छ नि त। त्यसले गर्दा एकदमै राम्रो क्या, एकदमै राम्रो होइन। अहिले हाम्रो त एकदमै जे छौँ राम्रो छौँ मलाई चाहिँ लाग्छ, किनभने म चाहिँ फेरि राजनीतिमा चाहिँ परे भएको मान्छे हो कि टाढा भएको व्यापारी मान्छे, एउटा कामले मनले गरेको मान्छे, त्यसले गर्दाखेरि त्यो च्याली है, तपाईँलाई डिस्टर्ब होला,
हजुर हजुर हजुर। अब अहिले पछिल्लो समय निकै चर्चा श्रम संस्कृतिको चलिरहन्छ, माननीयजी हर्क साम्पाङको चलिरहन्छ होइन, चर्चा एउटा न एउटा चलिरहेको हुन्छ।
चलिरहन्छ, एउटा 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 थेगो आइरहेको हुन्छ।
अहिले पछिल्लो समय चाहिँ माननीयज्यूले अलि ज्यादा बोल्नुभयो भनेर चाहिँ कतिपय मानिसहरूले चाहिँ भनिरहेको अवस्था छ होइन। अहिले तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँले ठिक गर्नुभयो अथवा?
म चाहिँ होइन, मेरो पनि कुरा त अलिअलि त्यस्तै हो, तर म चाहिँ उहाँसँग सङ्गत गरेको हुनाले नि गहिरो सङ्गत भने त मान्छेसँग सङ्गत होइन, उहाँको कामको उहाँले जे चिज गर्नुहुन्छ त्यसको सङ्गत गरेको हुनाले उहाँको चिजलाई चाहिँ तुरुन्तै भन्नु सकिँदैन क्या।
हजुर हजुर।
त्यो नबुझ्नेले त बुझ्दै बुझ्दैन, बुझ्नेले चाहिँ पर्खेर हेर भन्ने हुन्छ क्या, पर्खेर हेर,
ए भनेपछि उहाँले बोल्नुहुन्छ त्यो कुरा त्यति बेलै बुझ्दैनन्, थाहा हुँदैन, पर्खिएर बस्नुपर्छ त्यो कुरालाई बुझ्नको लागि।
बुझ्दैनन्, हुँदैन, पर्खेर हेर हो। मैले भने त, मैले पनि नबुझ्दाखेरि म पनि धेरै वर्ष मलाई उनै हुन्थ्यो, अहिले पनि ब्ल्याक पुलुक हुन्छ, तर के हुन्छ भने मैले पर्खिनुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, बुझ पर्खिनुपर्छ भन्दाखेरि म पर्खिन्छु क्या। किन त्यो पर्खेर हेरेर चाहिँ उहाँले लङ लास्टिङ तार एकदमै पछाडिको कुरा चाहिँ सम्झेर गर्नुभएको हुन्छ क्या।
त्यसो त हिजो अस्ति 2 दिन 3 दिन उहाँले बोल्नु हुँदाखेरि कतिपय समर्थकहरू पनि नबोल्नु भएको भए हुन्थ्यो भन्ने उहाँहरू नै मलाई लाग्दैछ। अहिले पछिल्लो समय चाहिँ फेरि उहाँले त्यति बेला बोलेर सही नै काम गर्नुभएछ कि क्या हो भन्ने जस्तो खालको भइराखेको छ क्या अहिले।
अनि भइरह्यो होइन, मैले भन्दैछु त, त्यो अहिले पहिलो ताली फ्याक्क हेर्ने मान्छेले चाहिँ त्यो मान्छेले बुझ्दैन, यो धेरै बोल्दो रहेछ, धेरै भन्छ।
हजुर।
तर जसले चाहिँ उहाँसँग सङ्गत गर्नुभएको छ, उहाँको कुरा बुझ्नुभएको छ, त्यो बुझ्ने मान्छेले चाहिँ पर्खेर हेर, एकछिन पर्ख भन्ने हुन्छ। अहिले म पनि भर्खरै मेरो साथीहरू दुई चारजना मैले साथीभाइलाई भोट तिमीहरूले यहाँ हाल्नुपर्छ भनेर त्यो एउटा कसम चाहिँ खुवाएको थिएँ क्या। किनभने यसपालि त हाम्रो श्रमशक्ति उसमा त 455 कति 60 भोट आएको छ नि 9 नम्बर वार्डबाट, धेरैजनाले मैले तानेको थिएँ क्या पार्टीको मान्छेलाई।
हजुर। हजुर।
अनि आज त मलाई उनीहरूले गाली नै गर्यो, हामीले भोट दिएको मान्छे यहाँ के बोल्दैछ हेर्नुहोस् त, हाम्रो पार्टीको मान्छे गएर भेटेर आइसक्यो, तपाईँको मान्छे त जानै मानेन भन्छ। अनि त्यस विषयमा डिस्कसै पुरा पऱ्यो। अनि मैले भनिदिएँ, ठिक छ, तिमीले दुईजना चारजनाले भोट नदिँदा केही पनि हुँदैन थियो, के भयो त, हामी त धेरै जितेको छौँ भनेको, त्यसो भनेको होइन। तर तपाईँको मान्छे गएर पर्ख न त, बुझ, अब अझै कमसेकम 10-15 दिन पख, अनि त्यसपछि मलाई भन सही छ गलत छ। अब अहिले नै तिमीलाई आजको भोलि नै त त्यो त दिनु सकिँदैन रिजल्ट भनिदिएर।
खास प्रतिपक्ष भनेको नै के रहेछ भने एउटा पक्ष हुँदो रहेछ, एउटा प्रतिपक्ष। हाम्रो माननीयज्यूले पहिल्यैदेखि भन्नुभएको छ, हाम्रो श्रम संस्कृति चाहिँ प्रतिपक्षमा बस्छ, खबरदारी गर्छ। जुन अहिलेको सरकारले जहाँ हिँडिराखेको अवस्था छ, कहिलेकाहीँ ट्र्याक आउट हुनु खोज्यो भने त्यति बेला प्रतिपक्षले खबरदारी गर्छ।
हो,
मैले त्यो खबरदारी गर्न खोजेको मात्रै हो मात्रै भनिराख्नु भएको छ। अहिले पछिल्लो अभिव्यक्तिले त फेरि झन् झन् पुष्टि पनि हुन खोजिराखेको।
त्यो पनि हो, होइन, त्यो पनि हो, होइन, त्यो पनि हो। सबै कुरै नै उहाँले भनेको सही सही लग्यो भने त किन प्रतिपक्ष राख्नु,
प्रतिपक्षको भूमिका के त?
के त है, के त अर्थ भएन होइन।
प्रतिपक्ष हुनु र नहुनु अर्थ भएन।
त्यो पनि भयो। अर्को कुरो त्यो पनि, यो पनि एउटा कुरा भयो, मैले भन्ने तपाईँले भन्नुभयो, प्रतिपक्ष भनेको चाहिँ प्रतिपक्ष नै हो क्या, जस्तै भए पनि केही न केही खोट देखाउनै पर्छ क्या।
हो, पर्छ।
तपाईँले किन प्रतिपक्ष राख्नु, सिधै बस्यो भइहाल्यो नि त। अनि अर्को कुरो, दोस्रो कुरो फेरि उहाँको कुरो चाहिँ के छ भने मैले भने न, अहिले भनेको कुरो चाहिँ कमसेकम 15 दिन 20 दिन 15 दिन उहाँको चाहिँ पछाडिको कुरामा ब्याकग्राउन्ड हुन्छ। अब अहिले मैले पनि भन्दैछु कि अस्तिदेखि मैले भन्दैछु, हाम्रो फेरि नाम त हाम्रै पार्टी हो, हाम्रै हो, बालेन भन्ने होइन, बालेन हाम्रै राम्रो भएको छ, एकदमै एकदम सही भएको छ। त अहिले नै सही भयो भन्नु मिल्दैन क्या। अब अहिले हामीले ठुलो कुरा गरे जस्तो होइन, तर यसको भोलि भविष्य के हो भनेर थाहा छैन क्या, भविष्य के हुन्छ भनेर मैले जानेको त छुइनँ, तर पनि अलिअलि सुन्दाखेरि मलाई पनि हुन त म पनि कन्फर्मै छुइनँ, तर पनि मान्छे धेरैले चाहिँ यो भविष्य के हो, यो के छ, हामी सहीमा छौँ भनिरहेछ क्या मान्छेले, हाम्रो देश सही छ त भन्ने कुरा भइरहेछ क्या। त्यो कुरो चाहिँ म पनि अलि धेरै कुरा बुझ्दिनँ, थोरै बुझ्छु, तैपनि अब यसलाई नजाउँ। अहिले जुन कुरा गरिराख्नु राम्रो कुरा राख्नुभएको छ, उहाँले भनेको कुरा टक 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 गरिरहेको पुगिरहेछ, फिल्मको स्टाइलले भइरहेछ, यो त होस् भन्छु क्या म, होस् भन्छु। अर्को कुरो के भने व्यापारीको हैसियतले यति धेरै दुःख पाइएको छ। धनी व्यापारी अब दुई तीन चार खालको व्यापारी, एक खालको दुई खालको त हुनेछ। अब जस्तो साधारण हाम्रो व्यापारीलाई चाहिँ यति दुःख छ, कुनै काम गर्छु भने यति दुःख दिन्छ हो। यो कुरो चाहिँ उहाँले सही ल्याउँदै हुनुहुन्छ ट्र्याकमा। त्यो ल्यायो भने चाहिँ सबैजना व्यापारी पनि मर्दैन, सरकार पनि मर्दैन। त्यो चाहिँ मलाई लागेको छ मनमा।
अर्को कुरा के पनि छ भने हिजै मात्रै प्रधानमन्त्रीले बैठकमा बोलाउनु भएको थियो है, तर श्रम संस्कृति पार्टी गएन। अध्यक्षज्यूले के भन्नु भने कोठे बैठकमा हामी जाँदैनौँ, सदनमा बोलाउनु पर्यो, त्यहाँ दह्रो खरो भएर हामी कुरा राख्छौँ, जनतालाई बुझाउँछौँ, जनतालाई थाहा दिन्छौँ, किन जानु भएन होला जस्तो लाग्छ तपाईँलाई यसो बुझ्दाखेरि?
मैले अलि अगाडि अलिक उत्तर चाहिँ अलिक अगाडि पनि दिइसकेको छु क्या मैले, त्यही कुरो हो। किन गएन भने प्रतिपक्ष भन्ने कुरो चाहिँ के हो होइन, राम्रो चिज पनि नराम्रो देखाउनु पर्ने स्थिति हुन्छ। अर्को दोस्रो पहिलो कुरो के हुन्छ भने हामी त प्रतिपक्षकै हो। र अर्को कुरो के छ भने अब भित्री गहिरी कुरा भनौँ न, बालेन भनेको को हो? हाम्रो मेरोसँगै बसेर साथीभाइ होइन, गफ गरेको, सँगै त बसेको हो नि त, गफ गरेको है, हामी देखेको छौँ नि त। तर उही चिजले चाहिँ अहिले गएर चाहिँ ढ्याप्पै प्रधानमन्त्री भइदियो। त्यो पनि सल्लाह गरेर भएको हुन्थ्यो नि त। पार्टी खोलौँ भन्दा खोल्नु पनि मानेन उनीहरू होइन, पछि पछि भन्दै जा भन्नुभयो। हाम्रो मान्छेले पहिला पार्टी खोलौँ भनेको हो त हो नि, चिया गफ गर्दा पार्टी खोलौँ भन्दा एकछिन मेरो चाहिँ पछि गरौँ भन्नुभएको थियो। भन्दा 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 गरेर चाहिँ उसको चाहिँ अब के भन्नु होइन, सेटिङै भन्नु के मिलिरहेको रहेछ, हाम्रो छैन। अनि अब त्यो त अलिअलि भए पनि त अलिकति त मान्छेमा त इगो त हुन्छ नि त, थोरै इगो, ठुलो धेरै होइन होइन। अनि त्यसले गर्दा अब फेरि सरक्क गएर बोल्नु जानु त भएन, केही गर्नुपर्छ समाजमा गर्नु पऱ्यो नि।
भएन।
अब त्यो खुसु खुसु गरेर हामी हाम्रो कोशी अञ्चलको ग्रुप मात्रै बोलाएको हो नि त त्यो त होइन, सबै त बोलाएको होइन, घरमै बोलाएको। हजुर, कोशी प्रदेश मलाई त्यो पहिलाकै आयो याद भएछ।
कोशी प्रदेश
त्यसले गर्दाखेरि उहाँलाई पनि के भयो होला होइन, अब मनमा के लाग्यो होला होइन, अब सानोतिनो त तलमाथि गर्नु मन लाग्छ। त्यो गरेर अहिले म यहाँभन्दा बरु सबै भएको ठाउँ है, राष्ट्र के भन्छ, के भवनमा अरे,
संसद भवनमा
संसद भवनमै भेट्छु, त्यो व्यक्तिगत किन सिङ्गल भेट्ने
भनेपछि त्यो पारदर्शिता पनि हुँदैन होला होइन?
हुँदैन
भोलि बन्द कोठामा अथवा बन्द हलमा चाहिँ नि त्यहाँ मिटिङ राख्दाखेरि
होइन। अघि मैले अब
जनताप्रति चाहिँ एउटा पारदर्शिता पनि देखिँदैन होला।
देखिँदैन पनि, फेरि उहाँलाई पनि अप्ठ्यारो लाग्यो होला नि त। म
हर्क साम्पाङ आफैमा पनि फेरि अब के हो भने पारदर्शिता पनि हो उहाँको।
पारदर्शी क्लियर मान्छे, एकदम छुन्ना मान्छे, उहाँमा केही छैन, एकदम सिसा उज्यालो, सिसामा पनि ग्लासमा पनि कहिलेकाहीँ फोल्ट हुन्छ, उहाँ त्यो पनि छैन, त्यो पनि छैन।
हो, त्यो पनि छैन। जे हो त्यो कुरा जनताले देख्नुपर्छ, बुझ्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने हो खास उहाँ।
होइन, त्यही त म अघि तपाईँलाई सुरुमै मैले भनिनँ, 15 वर्ष 20 वर्ष अगाडि उहाँसँग मेरो सङ्गत हो होइन। तर उहाँलाई हेर्दै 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 जाँदाखेरि, क्लिन गर्दै जाँदाखेरि केहीमा पनि छैन क्या उहाँको, केही भन्ने म यो गर्छु त्यो गर्छु, मेरो यो चिज मेरो चिज भन्ने छैन, गर्ने देशको लागि, जनताको लागि, हाम्रो लागि क्लियर, त्यस्तो मान्छे छ। अनि त्यस्तो मान्छेलाई हामीले नमाने कसलाई मान्ने त होइन? हामी त्यही भएर हामीले नि अब हामी नै लगभग 4 वर्ष हामीले त सबै कुरै छोडेर आइसक्यौँ नि त। एउटा त्यागी जस्तो भइसक्यौँ हामी, एउटा के भन्छ नि त्यागी हुन्छ नि, त्यही भनेर उसको पछि हामी हिँडिसक्यौँ। भनेपछि अब अहिले नै सबै कुरो अब भर्खर राष्ट्र हाम्रो देश बन्दैछ होइन, सबै कुरो अहिले नै भन्नु मिल्दैन जस्तो लाग्छ क्या मलाई।
एउटा सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो, हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई चाहिँ मार्ने, उहाँको घरै जलाइदिने भन्ने जस्तो त्यो एउटा अभिव्यक्ति आयो। बडो निन्दनीय छ त्यो।
त्यो पनि भयो। अनि यहाँ फोन पनि आइराख्नुहुन्छ अरे, त्यो कुरा गर्नुपर्ने यो अब त्यो त उहाँले रिपोर्टै गरिसक्नुभयो होइन,
र त्यो खालको अभिव्यक्ति वैचारिक रूपमा हामीले कुरा राख्न पाइन्छ होइन, विचारहरू राख्न पाइन्छ हामीले, तर त्यो त अलिकति अराजकता भयो नि होइन र?
त्यो राम्रो होइन होइन, पाइन्छ। अब त्यो त एकदमै व्यक्ति विशेष अराजकतै भयो, अप्ठ्यारै हो चिज हो त्यो त होइन। अरू चिज राख्नु हुन्न, अरू चिज बोल्दा हुन्छ भन्दा भइरहेछ त, गाली गरिरहेछ, बोलिरहेछ होइन।
हो हो।
अहिलेसम्म त्यो कुरा सब भइरहेको, कहिले रोकेको छ? उहाँलाई कति गाली आउँछ भनिराख्नु भएको छ त होइन। ताले विषय लेख्नुभयो अर्को गाली आउँछ, तर उहाँले त भन्नुभयो, तर यो गाली चाहिँ व्यक्ति विशेष घरमा तोकेर गर्नु चाहिँ नहुने गाली हो।
तर कतिले चाहिँ के भन्छन् भनेदेखि हाम्रो माननीयज्यूले चाहिँ त्यसरी सिआइबीमा गएर नदिनु पर्थ्यो, नेता हो, आउँछ सानोतिना गाली गलोजहरू आउन सक्छन्, त्यस्ता आउन सक्छन्, त्यस्ता कुराहरूलाई चाहिँ सामान्य रूपमै लिनुपर्छ भनेर पनि भन्छन्।
अब उहाँहरूलाई कस्तो लाग्छ, जति गाली हाम्रो नेताले गाली खान्छ त्यति अरू नेताले गाली खाँदैन जस्तो लाग्छ मलाई। उहाँ सहनु शक्ति नै भएको मान्छे हो, त्यो चाहिँ म पनि ठोकाइ भन्छु।
किन गाली धेरै खानुहुन्छ होला?
सुन्नु न, अब कुनै पनि राम्रो मान्छे नराम्रो मान्छे गाली त गरिहाल्छ नि, जहिले पनि। अब कोही तैँछाडे मैछाडे त राम्रो मान्छेलाई नै गाली आउँछ, नराम्रो मान्छे गाली आउँदैन। र गाली खाँदा पनि उहाँ सहनै सक्ने, तर यो गाली चाहिँ कसैलाई पनि नआओस्, दुश्मनलाई पनि नआओस् क्या।
प्रतिपक्षी पार्टी अहिलेको गाली चाहिँ कुनै पनि अहिले हुन त हाम्रो तर्सित त अब होइन, मैले भने त दुश्मनलाई पनि नआओस्, आफ्नो दुश्मनलाई पनि नआओस् भनेपछि कति होला।
अहिलेको गाली चाहिँ यसले चाहिँ निकै त्रसित पनि
उहाँले भन्नुभएको छ त प्रतिपक्षमा त ठिक छ, तपाईँले गाली गर्नु ठिक छ, हरेक मिनटमा मिनटमा मलाई गाली आउँछ, त्यो गाली र यो गालीमा फरक छ क्या। यो घरमै आएर घरकैमा आएर भन्नु मिल्छ, देशको लागि गर्ने अनि देशको लागि गर्ने मान्छे होइन, एउटा ज्यान सबै छोडेर एउटा एकदम एक सिङ्गल भएर यसरी कहाँ गयो हिँडेको मान्छेलाई यस्तो भन्नु त मिल्दै मिल्दैन नि।
घरै जलाइदिने भन्ने त्यस्ता
मैले भने त प्रतिपक्षलाई पनि भए पनि यो कुरो चाहिँ हुनु हुँदैन, हामीले त्यसको लागि हामी गर्नुपर्छ यो कुरो।
के छ अब उजुरी दिएको छ होइन, उपर कारबाही हुन्छ कि हुँदैन के लाग्छ तर तपाईँलाई?
अब यस्तो त्यही त कारबाही। अब हाम्रो अहिलेको हाम्रो गृहमन्त्रीजी कडा हुनुहुन्छ, राम्रो छ, एउटा मन पनि परेको छ। मैले त्यो पुलिसको लागि गरेको, मैले उहाँको त्यो हेरेको थिएँ क्या, एउटा पुलिस भनेको चाहिँ यस्तो हुनुपर्छ, पुलिस प्रशासन भन्ने कडा हुनुपर्छ भन्ने भन्नुभएको थियो, राम्रो कुरा हो।
हजुर
अब यो कुरा पनि उहाँलाई पनि जसलाई पनि पर्छ क्या, उहाँलाई मात्रै होइन जसलाई पनि पर्छ, माटोलाई मात्रै पर्छ, घन्टीलाई पनि पर्छ, काङ्ग्रेसलाई पनि पर्छ, एमाले सबैलाई पर्छ।
पर्छ,
त्यो भनेको राम्रो संस्कार होइन। हामी राजनीति त सबै छ, हामी अब तपाईँ हामी राजनीति गर्ने भयौँ भने त त्यो बेग्लै हो, घरमा आएपछि फेरि हामी त घर मिलिहाल्छौँ नि त। तर त्यो खालको जुन खालको गाली गलोज चाहिँ त्यो राम्रो होइन, त्यो चाहिँ कानुनी रूपमा सिकाउनै पर्छ। यो त गरेन भने त अरूलाई पनि पर्छ नि त फेरि, यसले गर्दा अरूले सिक्छ, खबरदारी गर्नै पर्छ, यसले गर्दा अरूले पनि सिक्छ, यो चाहिँ गर्नै पर्छ।
पर्छ पर्छ, खबरदारी गर्नुपर्छ। हजुर।
अब कतिको उहाँको गृहमन्त्रीजीको कति हुनुहुन्छ होइन, हुनु त उहाँ पावरफुलै गरेर जस्तो छ गर्न होइन, तर उहाँले चाहिँ यो चिजलाई चाहिँ उहाँले हुन त उहाँको पार्टीलाई सपोर्ट गरे पनि त्यो गर्नु चाहिँ छोड्नु हुँदैन।
अब अहिलेको सरकारले हाम्रो पूर्व प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीलाई चाहिँ तपाईँको एरेस्ट गरिसक्नु भएको छ होइन? अब के छ त यो तपाईँलाई यसो लाग्छ कि? हुन त तपाईँ एउटा भुक्तभोगी उमेरको हिसाबले पनि होइन, यो स्टन्ट भन्छ नि एउटा देखावटी झट्ट त्यो हो कि अथवा अहिलेको सरकारले गर्छै जस्तो लाग्छ त?
अब देखावटी अब होइन, यसो अहिले हेर्दा त गर्छ जस्तो छ ठकठक। अब हुन त अब माया पनि लाग्छ, अब यति बुढो मान्छे होइन, हाम्रो उनै हो नि त, यत्रो एउटा उनै हो, तर त्यो मान्छेलाई गरेको होइन, उसको कामलाई गरेको हुनाले अब त्यसमा त छैन। अनि यति छिटै सिस्टम अब कतिले पुऱ्याउँछ त, कानुनी रूपमा पुऱ्याउँदै गर्नुपर्ने थियो कि भन्ने छ। अब यो यस्तो विषय मलाई पनि त्यति धेरै लामो आउँदैन क्या, मलाई गहिरो रूपमा आउँदैन र काम गर्नुपर्छ।
त्यति गहिरो रूपमा तपाईँले बुझ्नु भएको छैन।
तर जे होस् अब गरेकोलाई नगर भन्नु मिल्दैन होइन, अब कानुनी भेट्छ, अब के गर्ने त।
तर तपाईँहरूकै पार्टी अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ भने ठिक छ, केपी शर्मा ओली, तपाईँ त्यति बेलाको तत्कालीन गृहमन्त्री लगायतलाई अहिले खोरमा हुल्दै गर्दाखेरि, जेल चलान गर्दै गर्दाखेरि त्यति बेला जेनजी आन्दोलनमा चाहिँ उक्साउने, उक्साहट गराउने उहाँहरू पनि जिम्मेवारी हुनु पर्यो भनेको मतलब चाहिँ उहाँहरू पनि छानबिनको दायरामा आउनु पर्यो भनिराख्नु भएको छ क्या।
त्यो चाहिँ अब हामीले सुन्दा हो, तर 23 गतेको मात्रै आएको अरे, 24 गतेको त आउनै छ भन्दैछ है।
अनि
अनि भनेपछि 24 गते के आउँछ हेरेर पर्खेर हेरौँ त के हुन्छ।
सिंहदरबार जल्न त जल्यो, तर अब यता केपी ओलीहरूले नै जलाए त होइन त्यो त।
होइन, त्यो त यो विषयमा अब यसो ए त्यो विषयतिर मलाई नलानु, मलाई आउँदैन, भन्नु पनि आउँदैन, गर्नु आउँदैन, के कुरा हो त होइन। सिम्पल साधारण मान्छे म एउटा के भने अब कामले हाम्रो अध्यक्षज्यूको काम र यो देशको लागि गर्ने चिज भएर म लागेको।
ठिक छ ठिक छ,
अब पुरै त्यो राजनीति गरेर कट्टर गर्न चाहिँ म चाहन्न, सबै मेरै साथी हो, हाम्रै साथी हो होइन। अब काम जसले गर्छ, अब जस्तो अहिले घन्टी भन्नु, घन्टी भन्दिनँ म, घन्टी भनेको हाम्रै हो, हाम्रै हो। अहिले जुन गर्दै हुनुहुन्छ हाम्रै हो, जुन गर्दैछ अहिले प्रतिपक्ष मात्रै हो क्या।
सबै हाम्रै हुन्,
प्रतिपक्ष भनेको उहाँलाई चाहिँ सजग बनाउने, सिधा काम गर भन्ने,
सजग बाङ्गै हिँड्नु भएन, सिधै हिँड्नु पऱ्यो है भन्ने हो,
सिधा हिँड भन्ने। अब बाङ्गै हिँड्दै सिधै हिँड्दैछ भने कता कता बिग्रियो भनेर ए यता बिग्रेछ भनेर भन्ने चाहिँ हो क्या, बिग्रिन्छ कि भनेर।
भन्ने भन्ने हो। ठिक छ ठिक छ, तपाईँलाई मैले त्यस्तो ठुलो गहिरो प्रश्न पनि गर्न चाहिनँ, गहिरो।
ठिक छ, त्यसले गर्दाखेरि गहिरो चाहिँ नगरौँ, किनभने गहिरो जाँदा
तर अहिले अब पछिल्लो समय दार्चुलाको पुल पनि निकै चर्चा छ नि त होइन? दार्चुला खास खासै कसैलाई थाहा थिएन अरे कतिलाई त, अहिले उहाँहरूकै मान्छेले भन्दाखेरि उहाँहरू त्यही ठाउँको उहाँहरूले भन्नु हुँदाखेरि त दार्चुलालाई हर्क साम्पाङले चिनाइदिनु भयो भन्ने पनि कुरा छ होइन
अब यो त तपाईँको यो त नि अब मैले भने हर्क साम्पाङले केही न केही नयाँ चिज गरिराखेको हुन्छ बेला बेलामा है।
है
देश नेपाल देशलाई चाहिने मान्छे नै हो, उहाँ माटो मान्छे हो, माटोको मान्छे। अहिले म पनि साधारण व्यापार गर्ने मान्छे, अहिले मैले पनि मेरो पनि दिनको 1 घन्टा र बेलुका 1 घन्टा चाहिँ म पनि टिचिङै गर्छु विदेशमा।
विदेशमा। भनेको चाहिँ श्रम संस्कृतिले यो गर्छ, हर्क साम्पाङको भिजन यो हो भनेर बुझाउनुहुन्छ तपाईँले
यो गर्छ त्यो गर्छ यो हो भनेर बुझाउँछु, जाने जति बुझाउँछु नजाने जति। किनभने अब देश विदेशमा यहाँभन्दा धेरै धेरै हामीलाई चाहने मान्छेहरू चाहिँ विदेशमा छ।
विदेशमा हुनुहुन्छ।
त्यसले गर्दाखेरि उहाँहरूले यति धेरै नजिकबाट हेरिराख्नु भएको छ एक एक। अब अहिले जस्तो अहिले मैले यो चिया खाएँ नि, अब तपाईँले त्यो खिच्नुभयो, यो चिया खाएको पनि हेरिरहेको हुन्छ, तपाईँले यति कप खानुभयो, यसरी राख्नुभयो, यस्तो गर्नुभयो।
हेरिरहनु
त्यसले गर्दाखेरि अनि अब यो जुन छ नि, यो अहिले जुन भन्नुभयो पुल होइन, दार्चुलाको पुल, दार्चुला भन्ने थाहा थिएन, दार्चुला पुल पनि थाहा थिएन, यति धेरै कुरा आउँछ।
पुल, दार्चुलाको पुल तुइन हतार
म भन्छु ए बाबा रोक न तिमीहरू,
दिनकै 4 लाख 5 लाख आउँछ यहाँ।
आइरहेछ अहिले। अझै मैले चाहिँ अझै के भन्दैछु भने हेर, तिमीहरूको पसिना कमाइ हो, क्युआरमा हाल्ने हो भन्दा क्युआरमा अप्ठ्यारो हुन्छ, क्युआरमा हाल्ने हो है, राख न सिरानीमा तातो बना। अब हाम्रो गोपालजी भएर मजाले सबै नियम बमोजिम कानुन बमोजिम कहाँ जाने कसरी जाने सबै लेखेर डिटेल लेखेर आउँदै हुनुहुन्छ होइन। तपाईँले हेर्दैछु, मैले पनि भनिरहेको छु क्या। अनि यो यस्तो यस्तो सबै कानुनी रूपमा छ। अनि हामी जानु सक्छ सक्दैनौँ, म जानु सक्छ सक्दैन, मभन्दा बुढो जानु सक्छ सक्दैन, को जानु सक्छ, सबै डिटेल आउँछ।
त्यही त
अनि डिटेलमा आउनु, अनि तपाईँ ठ्याक्क दिनुहोस् पैसा भनेको होइन अङ्कल छिटो पठाइदियो हुन्छ छिटो लिए हुन्थ्यो भन्छ क्या।
है, पैसा दिन त्यति हतार छन्।
त्यति हतार छ अहिले। अहिले मेरै मान्छे
अब हिजो अस्तिसम्म त अब पुल बन्ला कि नबन्ला, पैसा त उठिराखेको छ भन्ने थियो, तर हिजो मात्रै यहाँनिर गोपाल, इन्जिनियर गोपाल होइन, हाम्रो डम्बर सर, उहाँहरूले भन्नु हुँदाखेरि चाहिँ पुल बन्ने नै भयो, अब निश्चितै बन्ने भयो होइन।
पुल त बन्ने नै भइसक्यो, पुल निश्चित भइसक्यो। अब सब उहाँले त्यो
लगभग दुई ठाउँको कुरा रहेछ, एउटा चाहिँ 100% नै।
एउटा चाहिँ 100% भइसक्यो, अब एउटा चाहिँ त्यो भइरहेछ होइन। अनि उहाँ जाने मान्छेहरू चाहिँ उहाँ जाने भनेर हामी पहिल्यै पुग्छौँ भन्दैछ। मैले भने मैले हेर, अनि हेर अब तिम्रो सिस्टममा जान्छौ भने पर्खेर हेर, आफ्नै खर्चले जाने भए पनि कसरी जाने के जाने भनेर हाम्रो साथीभाइले प्रोग्राम बनाउँदैछ।
हेर्नुहोस् त कति हुटुटी छ।
ए त्यसो भने त्यो प्रोग्राममा जानुपर्छ भन्छ। तिमीहरू जान्छु भन्छौ, 15-20 जना 50 जना जाला, त्यो ठाउँमा छ छैन के गरी जान्छौ, तिमीहरू जानु सक्छौ सक्दैनौ। मैले चाहिँ के भने जानु सक्दैन भने त्यो जति लागेको खर्च थप भनेको छु। तिमी 10,000 दिन्छौ भने फेरि 4,000 थप, त्यो चाहिँ तिमी नजाऊ, 4,000 त्यहाँ हालिदेऊ।
हुन्छ, अन्तमा छौँ हामी होइन, भिडियो हाम्रो धेरै लामो भइसकेको छ होइन।
ओके छ। अब तपाईँले सोधेपछि उत्तर दिनु पऱ्यो होइन?
अब दार्चुला पुल हाम्रो माननीयज्यूले बनाउने सुनाप ताकै उहाँले म जिते पनि नजिते पनि त्यहाँ पुल म बनाउँछु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो होइन।
हजुर।
अब त्यो पुल त्यहाँ बनाउँदै गर्दाखेरि कतिपय मान्छेले के भन्नुहुन्छ भने हर्क साम्पाङले यतै कति ठाउँ पुल बनाउन छ होइन, दार्चुलामा गएर चाहिँ पुल बनाउनु यो चाहिँ फन्डा हो भनेर पनि भनिरहेका छन् क्या।
अब मान्छेलाई अब फन्डा त मान्छेलाई त अब हामीले देखेको छौँ, मान्छेहरू सही कुरा सहीलाई पनि विषय भन्ने मान्छे देखेको छौँ भनेपछि त्यो रोक्नु सकिँदैन क्या। यहाँ यहीँ हाम्रै मान्छे धरानमै सकिँदैन कि विरोध गर्ने।
भनेपछि विरोध गर्नेलाई सकिँदैन।
अब भन्दैछु त मैले अघि पनि भनेँ नि, यहाँ छ केही सोध्नु छ भने हिसाब यहाँ सोध्नु आऊ भनिरहेको छु। त्यो हिसाबको बारेमा मान्छेले सोधिबस्छ, यहाँ आएर सोध्नु नि त, सकिगयो त, क्लियरै छ त, सबै हामी धरानको साथीभाइ नै हो होइन, कोहीले केही गरेको छैन। मैले अघि त्यहाँ सुन्ने पाराको हिसाब देखाइनँ, मैले त्यो भने कोट्याइ कोट्याइ भनेको मतलब त्यो। अब यहीँको लोकल मान्छे थाहा पाइ थाहा पाए पनि के गर्यो, त्यो पैसा कहाँ लग्यो, त्यो के गर्नु थुपारेको पैसा भन्छ। अनि त्यसले गर्दाखेरि यो भन्नेलाई सकिँदैन। अनि तर जान्ने बुझ्नेले चाहिँ यो बन्छ बन्छ। अर्को कुरो के भने अब हाम्रो अध्यक्षज्यूले चाहिँ भनेको कुरा पुऱ्याउँछ कि भन्दैन कि भने चाहिँ पुऱ्याउँछ, बोल्यो कि पोल्यो।
बोल्यो कि पोल्यो?
र अनि एउटा कुरा के छ भने अब सबैजनाले बुझ्नुपर्ने कुरो भने एउटा व्यक्तिले जब बोलेर पैसा आउँछ भने त्यो व्यक्ति कस्तो मान्छे त्यो चिनोस् क्या, त्यो मान्छेले त्यो बोलीमा कति रहेछ उसको पावर भनेर चिनोस्। म चाहिँ त्यो भन्छु। अरू कुरा म धेरै लामो कुरा भन्नु चाहन्न। जब एउटा मान्छे देशले गर्छु भन्दा गर्नु सक्दैन भने एउटा व्यक्तिले बोलेको भरमा है ज्यान दिन्छु भन्ने तयार छ। ज्यान त होइन, हामीले त पसिना मात्रै चाहियो भन्छ मेरो हाम्रो भनाइको मतलब एउटा कुरा म यो पनि भन्नु चाहन्छु सबै साथीभाइलाई, जब उहाँले बोल्छ र गर्छ भन्यो भने के के गर्नु सक्छ भने त्यो चाहिँ बुझोस् क्या, सबैले बुझोस्, यसमा गहिरेर बुझोस् क्या, उहाँले के के गर्नु सक्नुहुन्छ गर्दासम्म भने त्यति पावर भएको मान्छे हो उहाँ चाहिँ, त्यति खुबी छ।
हो हजुर
अनि त्यतिकै अन्यथा धेरै कुरा नगर्नु होला, किनभने उहाँको काम कुरो पनि हेरेर मात्रै पनि बोल्नुपर्छ क्या। कति कुरा गल्ती बोले पनि तर उहाँको कति उहाँ उसमा के भन्छ अब विज्ञ, अब भगवान् एउटा अघि एउटा देश के भन्थ्यो भने जन्म अर्को भगवान्को जन्म लिएर आयो भने चाहिँ भन्नु त नमिल्ने, तर उहाँमा त्यति धेरै पावर चाहिँ छ क्या, शक्ति त्यसले।
हो। र त्यसो त धरानदेखि हाम्रो विज्ञ टोलीहरू दार्चुला जाँदा त्यहाँका स्थानीयहरू एकदमै खुसी पनि देख्थ्यो होइन, रुँदै गरेको त्यो भिडियो पनि देख्थ्यौँ होइन।
अनि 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 अनि
त्यहाँका चाहिँ तपाईँको जनताले जनमत दिएका जनप्रतिनिधिहरू पनि हर्क साम्पाङज्यूको माननीयज्यूको नाम लिइराखेको होइन।
अनि त्यहाँ मान्छे आएर कस्तो देखेर भिड छ होइन। त्यही त मैले भनेको, अब हाम्रो यो धेरै बोल्ने मान्छेहरूलाई लाटो हिसाबले मैले भनेको क्या, उहाँको मान्छे चाहिँ उहाँ चाहिँ मान्छे त्यस्तो मान्छे, जब उहाँ कुनै पनि कुरा गर्नुहुन्छ भने पुऱ्याउनुहुन्छ।
आज राज्यले पनि त्यो हेर्ने बाध्यता भइराखेको छ नि त होइन।
राज्य त लाजे मर्द भएर हेर्नुपर्छ। हुन त यो र अहिले त भन्नु हुँदैन, अहिलेको त किनभने भर्खरै आउँदैछ, अब यसलाई के गर्छ अब हेर्नुपर्छ।
अब हेर्नुपर्छ, विगतकोले त हेरेन।
तर पहिलाको राज्य त हेरिहाल्यौँ त, त्यो त्यहाँ गर्छ भनेर भत्काउँदो रहेछ उल्टै, अनि के गर्नु त, भएको चिज पनि भत्काउँदो रहेछ, हुने चिज पनि भत्काउँदो रहेछ।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो भिडियो निकै लामो भएको हुनाले गर्दाखेरि अब भने चाहिँ हामीले यो भिडियोलाई यहीँ अन्त्य गर्नेछौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद, तपाईँले पनि मलाई यहाँ राखेर धेरै लामो कुरा सोध्नु पाउनुभयो। मेरो भित्रको अलिअलि निकालेको गुदीहरू निकालेर तपाईँलाई सुनाइदिएँ।
सबै निक्ल्यो
अलिअलि अझै थियो, अब सबै सक्यो भन्नुभयो, सक्यो।
अझै ल अर्कोचोटि निकालौँ है त त्यसो भए।
धन्यवाद सबैलाई, नमस्ते। अर्कोचोटि निकालौँ है।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।